राजनीतिक भनेको चुनाव आउँदाखेरि काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, तर विकास गर्दाखेरि काङ्ग्रेसले पनि विकास गर्ने हो, माओवादीले पनि गर्ने हो, एमाले पनि विकास गर्ने हो। कुनै पनि जनप्रतिनिधिले राजनीतिक नारा लिएर आफ्नो पार्टी हेरेर अर्का पार्टी हेरेर गर्छ भने त्यसको चाहिँ घाँटीमा जुत्ता माला तपाईँ हाल्नुहोस्, तपाईँहरूलाई अधिकार छ। म तपाईँहरूलाई के गर्व साथ के भन्छु भने मेरो गाउँमा त्यस्तो भएको छ भने म जुत्ताको माला हाल्न तयार छु। सम्पूर्ण आदरणीय जनतालाई म के भन्छु भने राजनीति भनेको चाहिँ जनताको जनप्रतिनिधि, जनताको नोकर हो। वडा अध्यक्ष जनताको नोकर हो, गाउँपालिका अध्यक्ष जनताको नोकर हो, उपाध्यक्ष जनताको नोकर हो। जनताले जहाँ भनेर काम गर भनेर पठाएको व्यक्ति हो। उसले सत्य काम गरेन भने तपाईँहरूलाई अधिकार छ, जुत्ताको माला हाल्नुहोस्, मुसो दल्नुहोस्, राम्रो छ भने फुलको माला हालिदिनुहोस्, तपाईँको इच्छा, म भन्दिनँ। त्यो भएको कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण जनसमुदाय, अझ चाहिँ हाम्रो लगत्तै वैशाख 30 गते नेपाल सरकारले स्थानीय चुनावको घोषणा भइसकेको छ। त्यो बेला मैले बारम्बार भनेको छु, हाम्रो मान्छे होइन, राम्रो मान्छेलाई तपाईँ छान्नु होला। किनभने काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, हाम्रो चाहिँ आलतालको विकास हुनुपर्छ, आलतालका जनताको जीवनस्तर उठ्नुपर्छ, आलतालको महिला दिदीबहिनीहरू अगाडि जानुपर्छ, आलतालका युवाहरू अगाडि जानुपर्छ, आलतालका चाहिँ खेल प्रेमीहरू अगाडि जानुपर्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउँदै म के भन्छु भने कसैले भन्ला मैले बजेट ल्याएँ, मैले त्यो कसैले होइन, तपाईँहरूले चाहिँ आवश्यकता, तपाईँहरूको चाहिँ माग, तपाईँहरूको चाहिँ इच्छा आकाङ्क्षा नेपाल सरकारले जुन बेला राज्य एकीकृत सत्ता चाहिँ विकेन्द्रीकृत भयो, त्यस पश्चात यहाँ काले जितोस् अथवा माले जितोस्, विकास बजेट आफै नै आउँछ। किनभने सङ्घीयताको उपज हो यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पश्चात भएको हुँदाखेरि म अर्को कुरा लास्टमा के भने सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई म के भन्छु भने हामीले चाहिँ गेम खेल्ने हो, हामी हारौँ या जितौँ, हामीलाई हार्न जित्नु मतलब छैन। तर म के भन्छु भने मैले एउटा कोटेसन पढाएको थिएँ इङ्ग्लिसमा, I will win not immediately but definitely. म जित्छु तर तत्काल होइन जित्न, म जित्छु। प्रत्येक खेलाडी साथीहरूले म गेम जितेर जान्छु भन्ने खालको छातीमा हेक्का राखेर जानुहोस् तपाईँहरू, महिला होस् अथवा पुरुष होस्। त्यो भएको कारणले गर्दाखेरि म के भन्छु भने हामीले त गेम जित्ने हो, अनुशासन हुनुपर्छ, मर्यादित हुनुपर्छ। खेल भनेको जित्ने मात्र होइन, अनुशासन हुनु पर्यो, नियम हुनु पर्यो, कानुन हुनु पर्यो, सिस्टममा जानु पर्यो। त्यो भएको कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित भएका हाम्रा आठवटा टिम दिदी बहिनी भाइहरूलाई के भन्छु भने खेलको नियम।